जितपुर बारा
र गौरी डाँडा महोत्तरी, खुमलटार ललितपुर
बागमती प्रदेशमा सिमभन्ज्याङ मकवानपुर
र चरीकोट दोलखा, दाउन्ने नवलपरासी बर्दघाट सुस्ता पूर्व, पोखरा कास्की र बन्दीपुर तनहु, सात दोबाटो रोल्पा,
गण्डकी प्रदेशमा दुर्लुङकोट पर्वत, जोमसोम मुस्ताङ लुम्बिनी प्रदेशमा बगनास काली पाल्पा अनि हेमन्तपुर र चौपट्टा दाङ, सिमीकोट हुम्ला, मानमा कालीकोट, जुफाल डोल्पा
रेसुङ्गा गुल्मी कर्णाली प्रदेशमा खलंगा जुम्ला, मुर्माटप मुगु, मुसिकोट जन्ती बस्ने लेक रुकुम पश्चिम
अनि हर्रे र वीरेन्द्रनगर सुर्खेत, बुढीतोला कैलाली, छापरी दार्चुला, उडीतोला डोटी
सुदूरपश्चिम प्रदेशमा खोडपे बैतडी, हेमन्तबाडा बझाङ र काला जागरा पोरखेगढी बाजुरा।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल, नेपालको समावेशी आवाज।
नेपालीको रेडियो यो देशको रेडियो नेपाल, रेडियो नेपाल, रेडियो नेपाल।
लेखै झुल्यो धुपी सल्लाह बेसी बेली चम्पा बनैभरि लाली गुराँस।
नमस्ते। कार्यक्रम लेखबेसीको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोतामा स्वागत तथा अभिवादन। प्राविधिक मित्र मोहम्मद आसलम अनि यो प्रस्तुता राजन छेत्रीको।
सम्झी सम्झी लाग्छ।
श्रोता सदाको बुधबार चाहिँ आजको बुधबार पनि हामी उपस्थित भइसकेका छौं कार्यक्रम लेखबेसीमा। आज पनि हामी करिब करिब 50 मिनटको समय यहाँहरूसँग रहनेछौं। यहाँहरूका गीत सुन्नेछौं, हाम्रा गीतहरू सुन्नेछौं र यहाँहरूका गीतहरूलाई यहाँको साथीसम्म पुर्याउने जमर्को गर्नेछौं र यहाँका गाउँठाउँमा भएका ती कुराकानीलाई पनि हामी यसमा समावेश गर्नेछौं। त कार्यक्रमको थालनीमा सधैँ हामी केही न केही जानकारीमूलक कुराकानी पनि राख्ने गरेका छौं। त गत साताभन्दा एक साता अगाडि हामीले यो हरियो मटर, जाडोमा हरियो मटर खानुका अद्भुत फाइदाहरू के के थिए, किन खानु मटर भन्ने कुराहरू गरेका थियौं भने अब आज भने हामी विशेष गरी यो अमलाको बारेमा कुरा गर्छौं। अमला सामान्यतया सबैले खाइरहने खान वस्तु पनि हो र यो खानेकुरामा के के फाइदा हुन्छन्? अब हामी खाना त धेरै खानाहरू खान्छौँ, हामीले अस्ति पनि कुरा गर्यौं, खाना धेरै खान्छ, तर कुन खाना खाँदा शरीरलाई के फाइदा हुन्छ र ती खानाहरूबाट हामीलाई के के प्राप्त हुन्छ, के के स्रोत हुन्छन् भन्ने कुराहरू पनि थाहा नहुन सक्छ, कतिलाई थाहा पनि हुन्छ पनि होइन। र पनि अब ती कुराहरूलाई अझ हामी सबै सामु कुरा राख्दाखेरि थाहा नभएका साथीहरूले पनि थाहा पाउनुहुन्छ। त आज यो अमलाको बारेमा कुरा गरौँ होइन। यो एउटा फल पनि हो होइन। अब यो अमला भन्ने बित्तिकै सानो दाना एउटा होइन, यो चाहिँ अब यो रोग प्रतिरोधात्मक क्षमता बढाउने अनि दीर्घायु र यौवन जोगाउने फल पनि भनेर भन्छौँ हामी अमलालाई। विशेष गरी यो अमलाको भिटामिन सी स्थिर हुन्छ एकदमै। त यो पकाउँदा वा सुकाउँदा पनि यसको जुन तत्त्वहरू हुन्छ त्यो चाहिँ धेरै नष्ट हुँदैन। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र यसमा विशेष गरी कोलाजेन, त्यसले चाहिँ अमलाले चाहिँ कोलाजेन उत्पादन गर्छ र शक्तिशाली एन्टिअक्सिडेन्टको रूपमा यसले काम गर्छ। त यो रोग प्रतिरोधी क्षमता, दीर्घायु यौवन जोगाउने अमला के हो त? यो वस्तु यो कसरी खाने, के हो त, यसले के के काम गर्छ त हामीलाई होइन? नाम त सुनिरहेको, हामीले खाइ पनि रहेका हौँ होइन। यसलाई चाहिँ आयुर्वेदमा अमलालाई सर्वश्रेष्ठ रसायन मानिन्छ, जसले शरीरका 7 धातु र 3 दोष सन्तुलन गर्छ यो अमलाले। वैज्ञानिक अध्ययनले चाहिँ अमलाले टेलोमेरेज सक्रियता बढाएर बुढ्यौली ढिलो बनाउने र रोग प्रतिरोधक क्षमता बढाउने देखाएको छ होइन यो वैज्ञानिक अध्ययनमा चाहिँ। तर हिन्दू ग्रन्थहरूमा चाहिँ यो उल्लेखमा चाहिँ के गरिएको छ भने अमलाको वृक्ष संसारको सबभन्दा पहिलो वृक्ष हो पनि भनिएको छ। स्कन्द पुराणमा वर्णन गरिएको कथा अनुसार चाहिँ जब प्रलयको समयमा सम्पूर्ण सृष्टि जलमग्न भयो र सबै प्राणी नष्ट भए, तब ब्रह्माजीले परमात्माको जप गरेर उनीहरूको प्रेम र भक्तिका आँसु आँखाबाट बगेको जल पृथ्वीमा खस्यो र यसैबाट अमलाको वृक्ष उत्पन्न भयो भनेर भनेको पनि छ। तर यो वृक्ष धेरै हाँगाहरू भएको र फलले भरिएको हुन्छ। यसकारण अमलालाई सबै पाप नाश गर्ने तथा विष्णु भगवानको अत्यन्त प्रिय फल पनि भनिएको छ र यो फललाई संसारको पहिलो फल पनि भनिएको छ र आयुर्वेदमा यसलाई आमलिक भनिन्छ र यो त्रिफला र च्यावनप्राशको मुख्य घटक पनि हो यो। त यो अमलालाई आयु बढाउने फल वा रसायन फल भनिन्छ, किनकि यो आयुर्वेदमा सर्वश्रेष्ठ रसायन मानिएको छ। यसलाई रसायन नाना अमलाकी प्रधान अर्थात सबै रसायनहरूमध्ये अमला सर्वोत्तम हो भन्ने भनाई चरक संहितामा उल्लेख छ। रसायन भनेको यस्तो औषधि हो जसले शरीरका सात धातु रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्रलाई गहिरो पोषण दिन्छ। तीन दोष वात, पित्त, कफलाई सन्तुलित राख्छ, कोषहरूको पुनरुत्पादन गर्छ र बुढ्यौली रोक्छ। दीर्घायु, बल, बुद्धि, स्मरण शक्ति तथा यौवन यसले चाहिँ कायम राख्छ यो खानाले चाहिँ। त त्रिफला र च्यावनप्राश दुवै आयुर्वेदका प्रमुख रसायनहरू हुन्, जसमा अमलालाई मुख्य तथा सर्वाधिक महत्वपूर्ण तत्वको रूपमा प्रयोग गरिन्छ। अमलाको उच्च भिटामिन सी, शक्तिशाली एन्टिअक्सिडेन्ट, पोलिफेनोल, ट्यानिन, फ्लाभोनोइड रसायन गुण तथा त्रिदोष वात, पित्त, कफ र सन्तुलन गर्ने क्षमताले यी दुवै औषधिहरूलाई विशेष बनाउँछ। त त्रिफला भनेको तीन फलहरू अमला, हरितकी र विभितकीको संयोजन हो। आयुर्वेदका ग्रन्थहरूमा अमलालाई त्रिफलाको प्रधान घटक मानिन्छ, किनकि यसले रसायन, डिटोक्सिफिकेसन र पाचन सुधारमा मुख्य भूमिका खेल्छ। अमलाले पित्त दोषलाई विशेष रूपमा शान्त पार्छ र शरीरलाई शीतलता दिन्छ। उच्च एन्टिअक्सिडेन्ट क्षमताले फ्री रेडिकल्स नष्ट गर्छ र कोषहरूलाई यसले पोषण पनि दिन्छ। च्यवनप्राश एक जटिल आयुर्वेदिक जाम हो, जसमा 30 देखि 50 भन्दा बढी जडीबुटीहरू मिसाइन्छ, तर यसको मुख्य आधार नै काँचो अमलाको गुदी हो। च्यवनप्राशको मूल उद्देश्य रसायन, इम्युनिटी बढाउने, ऊर्जा प्रदान गर्ने र बुढ्यौली रोक्ने हो, जसमा अमलाको उच्च भिटामिन सी, पोलिफेनोलिक्स र फ्लेभोनोइड्सले प्रमुख भूमिका खेल्छ। अमलाले च्यवनप्राशलाई एन्टिअक्सिडेन्ट रिच बनाउँछ, जसले फ्री रेडिकल्स बचाउँछ, रोग प्रतिरोधक क्षमता मजबुत पार्छ र श्वास प्रश्वास स्वास्थ्य सुधार्छ र समग्र ऊर्जा तथा यौवन कायम राख्ने यसले मद्दत गर्छ। त्यसैलाई फेरि अब यो वैज्ञानिक महत्वमा के भनिन्छ भने यो आधुनिक विज्ञानले पनि अमलाको धेरै स्वास्थ्य लाभ रहेको प्रमाणित गरेको छ। एक वैज्ञानिक अध्ययन PMC 2017मा 45 देखि 60 वर्षका व्यक्तिहरूलाई अमलाको रसायन 45 दिनसम्म खुवाइएको थियो र नतिजा टेलोमेरेजको सक्रियता उल्लेखनीय बढ्यो, विशेष गरी 45 देखि 52 वर्षसम्ममा, जसले टेलोमियरको लम्बाइ कायम राख्छ र बुढ्यौलीको प्रक्रिया ढिलो बनाउँछ। टेलोमियर छोटो हुँदा कोषहरू बुढो हुन्छन् र रोग लाग्ने जोखिम बढ्छ, तर अमलाले टेलोमेरेज बढाएर यसलाई रोक्छ। त्यसबाहेक अमलाको उच्च एन्टिअक्सिडेन्टले अक्सिडेटिभ तनाव घटाउँछ र इन्फ्लामेसन कम गर्छ र कोषहरूलाई क्षति नबाट जोगाउँछ, जसले दीर्घकालीन स्वास्थ्य र आयु बढाउने पनि काम गर्छ। त्यसैले अमला एक सुपर फुड मानिएको, जसमा प्राकृतिक रूपमा उच्च पोषक तत्वहरू पाइन्छ। मुख्य रूपमा भिटामिन सी हुन्छ। यो अमलाको सबभन्दा ठूलो विशेषता हो। विभिन्न अध्ययनहरू अनुसार 100 ग्राम ताजा अमलामा 193 देखि 720 mg, कहिलेकाहीँ त 900 mg सम्म भिटामिन सी हुन्छ। यो सुन्तला भन्दा 20 देखि 30 गुणा बढी पनि मानिन्छ यसलाई। यो अमलाको भिटामिन सी स्थिर हुन्छ, पकाउँदा सुकाउँदा पनि यो नष्ट हुँदैन। यसले रोग प्रतिरोधी क्षमता बढाउनु साथै कोलाजेन उत्पादन गर्छ र शक्तिशाली एन्टिअक्सिडेन्टको रूपमा काम पनि गर्छ। त यो अमलामा हुने एन्टिअक्सिडेन्ट र फाइटोकेमिकल्स अमला विभिन्न प्रकारका शक्तिशाली एन्टिअक्सिडेन्ट तत्वहरू प्रशस्त मात्रामा पाइन्छ। यसमा मुख्य रूपमा पोलिफेनोल, ट्यानिल र फ्लाभोनोइड हुन्छ। यसमा विशेष रूपमा पाइने तत्वहरूमा एम्ब्लिकानिन ए र बी सबभन्दा शक्तिशाली हुन्। साथै gallic acid, ellagic acid, corilagin, chebulagic acid र केसेटिन आदि पनि यो अमलामा पाइन्छ। ती तत्वहरूले शरीरमा हुने फ्री रेडिकल्सहरू नष्ट गर्ने, सुन्निने समस्या कम गर्ने र कोषहरूलाई समय अगावै बुढ्यौली हुनबाट जोगाउन मद्दत गर्छ। अमलामा पाइने कुल पोलिफेनोलको मात्रा ग्यालिक एसिड बराबर 3000 मिलिग्राम भन्दा बढी हुन सक्छ। त यो अमलामा यी कुरा अमलाका कुरा गर्यौं र अमलालेमा के के तत्वहरू कति हुन्छन् त यो पनि हामी जानिहालौं।
अन्य पोषकहरूको तत्त्वहरू प्रति ग्राम 100 ग्राम ताजा अमला औसत अनुमानित पानी चाहिँ यसमा 81 देखि 87 ग्रामसम्म यसमा हामी पानी पाउँछौं। त्यसैगरी क्यालोरी 44 देखि 58 KCL यसमा पाउँछौं हामी भने कार्बोहाइड्रेट 10 देखि 14 ग्रामसम्म यसमा हुन्छ र फाइबर 3 देखि 5 ग्राम पाचनको लागि उत्कृष्ट मानिन्छ, 3 देखि 5 सम्म फाइबर पाउँछौं। त्यसैगरी प्रोटिन 0.5 देखि 1 ग्राम पाउँछौं भने यसमा फोहोर अवस्था फ्याट 0.1 देखि 0.5 ग्रामसम्म यसमा रहेको हुन्छ। त्यसैगरी क्याल्सियम 25 देखि 50 mg, iron 0.9 देखि 1.2 mg सम्म हुन्छ भने पोटासियम करिब 198 mg हुन्छ र phosphorus, magnesium, vitamin A, B complex आदि पनि थोरै मात्रामा हामी अमलामा पाउँछौं। त अझै यसका धेरै कुराहरू छन्, जति चाहिने हामी यो अमलामा भएका कुराहरू अहिले हामीले यहाँसँग कुरा गरौँ। हामी यस्तै कार्यक्रम लेखबेसीमा यस्तै जानकारीमूलक कुराहरू प्रस्तुत गर्छौं, सुन्छौं, सुनाउँछौं पनि। त हामी यी जानकारी सँगसँगै अब भने पहिला एउटा गीतले यहाँलाई मनोरञ्जन गराउँछौं, स्वागत गर्छौं पनि। एकछिन गीत सुनेर मनोरञ्जन गर्नुहोस् अनि त्यसपछि फोन थिच्नुहोस् 42721 र 42736 मा। अहिले भने पहिलो गीत तारा थापा र अम्बिका रञ्जितको युगलस्वरमा यो मिठो भाका यहाँहरूको लागि। त्यसपछि म आउँछु 42721 र 42736 मा।
आहो देवीलाई भाकल, देवीलाई भाकल, गाउँछौ गीत आउँदैन अकल, ल्याउन साटो जाली मलिन। देवीलाई भाकल, देवीलाई भाकल, गाउँछौ गीत आउँदैन अकल, ल्याउन साटो जाली मलिन। आहो या होइन लेले हो, या होइन लेले हो, पापी मन बुझाउने केले हो, ल्याउन साटो जाली मलिन। या होइन लेले हो, या होइन लेले हो, पापी मन बुझाउने केले हो, ल्याउन साटो जाली मलिन। खोलीमा खोजेर, खोलीमा खोजेर एउटा गीत सुन्छु म रोजेर, ल्याउन साटो जाली मलिन।
साटो जाली मलिना क्यानो तारा थापा अनि अम्बिका रन्जुनीको पुरानो मिठो भाका अहिले यहाँहरूलाई राख्न हामी कार्यक्रम लेखेको यस्तै पुराना श्रोताका पुराना स्रष्टाका मिठा भाकाहरू श्रोताहरूसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। यस्तै गीतहरू अझै बाँकी नै छन्, सुनाउँछौँ पनि, अझै पनि बाँकी छन् र भने कुराकानी गरौँ। कहाँबाट को को हुनुहुन्छ उहाँसँग कुरा गरिहाल्छु। हेलो
हजुर पोखरेली नमस्कार गरे दाइ।
हजुर नमस्ते, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर पक्कै पनि अहिले म छिमेकी जिल्ला, यो सानो जिल्ला भनौँ, भक्तपुरमा तिर छु।
ए भक्तपुरमा आइपुग्नु भएको छ?
हजुर यो हाम्रो गण्डकी प्रदेशको तनहुँ जिल्ला छोड्यो, अहिले आफ्नो अब कर्म त गर्नु परिहाल्यो दाइ है।
हजुर हजुर, पक्का पक्का पक्का,
हजुरसँग लामो समयपछि आवाज सुनाउनु पाएँ दाइ। अब रेडियो नेपालको नि आजको दिन हो टेक्निसियन मित्र सम्पूर्ण हजुरहरूलाई स्वास्थ्यको कामना गरेँ दाइ है।
एकदम हाम्रो तर्फबाट पनि।
पक्कै पनि हाम्रो रेडियो नेपालको जन्मदिन पनि आउँदैछ दाइ है।
हजुर हजुर हजुर, हो हो हो
पक्कै पनि अग्रिम रूपमा भए पनि अब 75 वर्ष पुगेपछि 76 वर्षमा लाग्दैछ रेडियो नेपाललाई। अब लाग्दा नलाग्दा अग्रिम रूपमा शुभकामना दिनु पऱ्यो है।
हो, पक्का पक्का
पक्कै पनि अब सानैदेखि जम्दै आएको, अब यतिको बोल्न पनि सिकाउने हजुरहरूकै अब हातमा हात समाएर साथमा साथ आवाजमा आवाज मिलाएर दाइ होइन।
पक्का, बहुत त्यो त पक्का पक्का। अनि
तर भयो नि अनि अब प्रतिनिधि सभा चुनाव पनि लाग्दैछ दाइ, हाम्रोलाई भन्दा राम्रोलाई भोट दिउँ, अब राम्रो जनप्रतिनिधि सभा हाम्रै देशमा विकास होस्, युवाहरू विदेश जानु नपरोस् भन्न चाहे दाइ है।
हो पक्का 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 हो।
हजुर पक्कै पनि म स्वर्ग कृष्ण विक्रम थापाको गीत गाउँछु है।
हजुर हजुर
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुत्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, पैसामा लाउर गए पनि, पैसामा लाउर गए पनि, सुन्तलीमै आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। यति नै भने दाइ, सम्पूर्ण साथीहरूले छोटो छोटो प्रस्तुति राख्दै होला होइन।
हजुर,
ट्राफिकको पालन गर्नु होला, स्वास्थ्यको ख्याल गर्नु होला, दुर्घटना बढिरहेको छ, तपाईँ हामी पनि सावधानी अप्नाउनु होला, रेडियो नेपालको सन्देशहरू बाँड्नु होला। हस् हजुर, पोखरेल नमस्कार।
ओके। पोखरेल प्रेमी हुनुहुन्थ्यो, भक्तपुरबाट छोटो मिठो कुराकानी गीतसँगै छुटिसक्नु भएको छ। अर्को साथी फेरि आउनु भएको छ, को हुनुहुन्छ? हेलो
हेलो,
हेलो, हजुर नमस्कार।
नमस्कार।
हजुर को बोल्नुभयो, कताबाट?
म महोत्तरीको बर्दिवासबाट, मध्य प्रदेशबाट
मध्य प्रदेशबाट को बोल्नुभयो?
राजु शर्मा।
राजु शर्मा।
हजुर,
हजुर आराम। राजु र मेरो कुरा धेरै पछि कुरा भयो कि आयो?
धेरै पछि होइन, एक दुई हप्ता गयो।
एक दुई हप्ता यो भन्दा अगाडि त हाम्रो खास कार्यक्रम गएन होइन, त्योभन्दा अगाडिको हप्ता चाहिँ गएको थियो होइन राजु?
हजुर हजुर।
अनि के छ अनि चहल पहल के छ अनि महोत्तरीतिरको?
चहल पहल त अब एकदमै चुनावी माहौल छ यतातिर, सबैतिर नारा घन्किँदैछ, आफ्ना पार्टीको बहुमत ल्याउनका लागि उम्मेदवारहरू लागि परेका छन्, त्यही छ।
भनेपछि व्यस्त हुनुहोस् तपाईँ पनि।
म चाहिँ त्यस्तो खासै व्यस्त होइन, म चाहिँ स्वतन्त्र नै हो मान्छे है। तर पनि अब भोट चाहिँ कुन पार्टीलाई दिन्छु भन्ने मनमा छ, अब त्यो सार्वजनिक गरिरहेको छैन र गर्न पनि त मिल्दैन।
पक्का पक्का, भएन भएन भएन, त्यो त भएन। ओके, अनि आज कस्तो गीत सुनाउनुहुन्छ राजी?
हजुरलाई एकदमै पुरानो भाका सुनाउँछु। मलाई त खासै त्यस्तो थाहा छैन होइन भाषाहरूको, दोहोरी गीतहरूको बारेमा।
हजुर
म खासमा मैथिली समुदायबाट हो, त्यही भएर तर पनि मलाई दोहोरी गीत खासै एकदमै मनपर्छ।
ठिक छ, तपाईँलाई मैथिली समुदायबाट हुनुहुन्छ भने मैथिली गीत पनि त सुनाउन सक्नुहुन्छ हामीलाई, के भएर?
मजाले सुनाउँछु नि म, हजुर सुन्न चाहनुहुन्छ भने मैथिलीमा सुनाउँछु।
म होइन, म मात्र किन, सबै साथीहरूले सुन्नुहुन्छ, सबै भाषा हामी यसमा सुन्न सक्छौँ होइन। आफ्नो आफ्नो ठाउँ आफ्नो गाउँबाट आफ्नो आफ्नो अब जुन संस्कार हुन्छ, आफ्नो संस्कृति त आफूले ल्याउन पाइयो भने त उजागर पाइयो नि होइन र?
हजुर हजुर, पाइयो सर, पाइयो।
होइन त
म हजुरको अनुमति मिल्छ भने मैथिलीमा सुनाउँछु सर।
एकदम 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 सुनाइदिनुहोस्, तर लामो होइन छोटो होइन, सबैलाई किन सबै साथीहरू पनि लाइनमै हुनुहुन्छ। अब लामो लामो गीत सबैले गाइदिनु भने फेरि पालो पाउनुहुन्न होइन, टाइम सकिन्छ चाँडै, धेरै समय पनि हुँदैन हामीसँग होइन। त्यसले गर्दा स्थायी अन्तरासम्म सुनाइदिनु न त।
हजुर हजुर, ल।
ओके ल।
अहाँ के मीठी मीठी बोली लागे अच्छा, अहाँ के रूप रंग बड़ी लागे अच्छा, अहाँ के मीठी मीठी बोली लागे अच्छा, अहाँ के रूप रंग बड़ी लागे अच्छा, अहीं के दीवाना हम त, अहीं के दीवाना, अहीं के भेली रानी हम त दिल जाना, अहीं के लागी छोड़ब दुनिया जमाना, अहीं के दीवाना हम त, अहीं के दीवाना। अहाँ के मीठी मीठी बोली लागे अच्छा, अहाँ के रूप रंग बड़ी लागे अच्छा, अहाँ के मीठी मीठी बोली लागे अच्छा, अहाँ के रूप रंग बड़ी लागे अच्छा, अहीं के दीवानी हम त, अहीं के दीवानी, आही के भेली राजा हम त दिल जानी, आही के लागि झेलब कोनो परेशानी, आही के दीवानी हम त आही के दीवानी। धन्यवाद।
यति मिठो प्रस्तुति। दिवानी पक्कै कसै न कसैको त होला नि। कसको तपाईँ दिवानी कसैको हुनुहुन्छ क्या?
हजुर,
कसैको दिवाना हुनुहुन्छ क्या तपाईँले?
त्यो सार्वजनिक गर्न मिल्दैन हुन त, अब यो उमेरै त्यस्तो एउटा न एउटा मान्छे।
मिलेन है, उमेरै त्यस्तो है। ओके, एउटा मिठो मिठो प्रस्तुति दिनुभयो राजजी, यसको लागि धेरै धन्यवाद। अहिले यहाँसँग छुट्याइ त म।
Okay, bye bye.
Okay बाबा, आएर राज सर हुनुहुन्थ्यो म तेरीबाट मिठो प्रस्तुति दिएर गइसक्नु भएको छ। अर्को साथी पनि आउनु भएको छ, को हुनुहुन्छ? हेलो हेलो, हजुर नमस्ते, को बोल्नुभयो?
हजुर नमस्कार। हजुर नमस्ते। नमस्कार, म यता बाँके नेपालगञ्ज भनौँ न, अब इन्द्र बुढाथोकी छेत्री।
हजुर
सन्चै हुनुहुन्छ हजुर? चाहिँ यतातिर के कस्तो?
एकदम ठिक छ इन्द्रजी। अनि तपाईँलाई के छ, कस्तो छ त्यहाँतिर?
हजुर यतातिर अब मधुरो मधुरो भनौँ न घाम छ, मधुरो मधुरो, अब त्यस्तो क्लियर भएर पनि आज खुलेको छैन, तर भन्नु पर्दाखेरि अब जाडो चाहिँ अलिकति कम भएको जस्तो छ होइन।
अलिक कम भएको छैन?
हजुर जस्तो अब घाम त बेसरी हुन्छ अब बिस्तारै।
बिस्तारै हो त्यो त, अब बिस्तारै बिस्तारै अब यो प्राकृतिकलाई होइन भइरहन्छ, प्रकृति आफ्नो नियम आफूले चलाइरहन्छ उसले होइन।
हजुर
अनि आज के छ, अनि कस्तो के सुनाउने विचार छ, के छ आज?
म चाहिँ यो आज बाँसुरीबाट नै गरौँला भन्ने यस्तो तयारी पनि हो, धेरै दिन भइसक्यो।
ए हजुर
अनि त्योभन्दा पहिला चाहिँ त्यो राइनाकोटको भिर भन्ने गीत चाहिँ नि त्यो राजेन्द्र लम्साल छेत्रीको दाइको पोखराबाट चाहिँ बजेछ अस्ति नै होइन।
हजुर हजुर,
पोखराबाट हर्क दाइले भन्नुभएछ, हर्कवीर छन्ताल हुनुहुन्छ नि हाम्रो,
हर्कवीर सन्त्याल, हजुर हजुर
उहाँले चाहिँ भन्नुभएछ र उहाँको चाहिँ दाइले बजाइदिनु भएछ। यो बोल छ नि, बोल यस्तो क्या, राइनाकोटको भिर कलिलो बैसैमा तारै पर्यो भन्ने हो, यो बोल छ नि।
हजुर हजुर। अब यस्तो खै तपाईँ अब त्यहाँ अहिले हामीले सबै गीतहरूलाई आर्काइभिङ गरिरहेको छौँ त्यसलाई होइन।
हजुर
पहिला अब हाम्रो कार्टेजमा थियो, स्पुलमा थियो होइन, त्यसलाई अहिले हामीले बनाइरहेछौँ, सबै गीतहरू बनाइरहेछौँ, त्यसरी बनाएर हामी सुनाइरहेछौँ।
हजुर
त्यसले गर्दा हामी कहाँ धेरै गीतहरू हुन्छन्, त्यसलाई अब एउटा बोलबाट खोज्न धेरै गीतहरूले हुन कारणले अब अलिकति त्यति छैन, हामीले खोजिरहेछौँ त्यसलाई होइन। जति हामीले भेटिरहेछौँ अहिले त्यो गीतहरूलाई चाहिँ अब जति आर्काइभिङ भइसकेका छन्, जो सिडी बनिसकेका छन्, त्यसलाई हामीले प्रसार गरिरहेछौँ, सुनाइरहेछौँ होइन। जति बाँकी छ त्यसलाई बिस्तारै हामी यहाँसम्म पुर्याउने जमर्को पक्कै गर्नेछौँ।
अवश्य पनि अब पुरानो पुरानो गीतहरू नेपालबाट बजिरहेको हुन्छ, त्यो पनि होला भन्ने आशा चाहिँ छ।
पक्का पक्का छ या नभएको होइन छ, तर हामी खोज्दैछौँ त्यसलाई होइन।
हजुर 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 हुन्छ।
त्यो आएपछि पक्का पनि सुन्न सक्नुहुन्छ।
अब आज चाहिँ अलिकति छोटो बाँसुरीतिर लगाउँ त उकाली हिलो भन्न पाउँदैन धुलो भन्न पाउँदैन भन्ने एउटा गीत छ, लोकगीतहरू।
ओके ओके, ल हस्।
अब आजलाई चाहिँ यति नै गरौँ होला, छोटो मिठो होइन।
छोटो मिठो यो प्रस्तुति यहाँलाई धेरै धेरै धन्यवाद इन्द्रजी। अहिले यहाँसँग छुट्यौँ है त।
नमस्कार।
हस् नमस्कार। इन्द्र बुढाथोकी हुन्थ्यो। बाँकीदेखि अर्को साथी फेरि हुनुहुन्छ। हेलो
सेवारो, नमस्कार हजुर।
नमस्ते, सेवारो पूर्वैबाट
हजुर हजुर, म सुमी लिम्बू तेह्रथुमबाट।
सुमी लिम्बू।
हजुर,
आराम हुनुहुन्छ सुमीजी?
आरामै भन्दा नि रुगा मर्कीले एकदमै सताएको।
अब अहिले यो मौसम त्यस्तै त्यस्तै छ होइन, पानी पर्न सकेका छैन, कतै कतै पानी पर्यो हिजो।
हजुर हजुर, पक्कै पनि। अनि त अरू पानी हिजो चाहिँ पर्ला जस्तो गर्यो, गड्याङ गुडुङको आवाज आयो, आकाश पनि एकदमै कालो भएको थियो, तर पानी चाहिँ पर्न सकेन नि।
अब यता कतै कतै साइड यता लप्सीफेदी साइडतिर, यता सुन्दरीजल साइडतिर बेसकन असिना पानी, ठुलै पानी पर्यो भने होइन, धेरै हामीले सुनिरहेको थियौँ।
हजुर
अब कतै पानी त्यस्तरी पर्यो, असिना पनि पर्यो, कहीँ पानी नै परेन, कहीँ फाट्टा फुट्टा पर्यो, पानी चाहिँ पर्नु चाहिँ पर्यो, तर समग्र रूपमा त्यो सबै ठाउँमा चाहिँ पानी परेन। त्यसले गर्दा पनि अब यो रुगा मर्की अलिकति अहिले सबैमा यो धुलो धुवाले पनि होला, त्यसले पनि मान्छेलाई अलिकति इफेक्ट चाहिँ गरिरहेको छ सुमीजी।
हजुर, पक्कै पनि।
अनि नयाँ नौलो के छ सुमीजीको? अनि
नयाँ नौलो त त्यस्तो खासै केही छैन, अहिले मकै छर्ने सिजन भइराखेको छ। अनि अब त्यही हो भनौँ न, अरू त खासै केही पनि छैन है, सबै पुरानो नै हो भन्नुपर्छ।
पुरानो सबै ठिकै छ नि?
हजुर,
ओके, अनि आज कस्तो गीत सुनाउने त?
आज मैले एकदम पुरानो गीत होइन, हाम्रो स्वर्गीय सागर बोहराले गाउनुभएको पुरानो लोकगीतलाई छोटो मिठो गाउने प्रयास गर्छु है।
ओके ओके।
अब तिम्रा मूलबाट खुले मेरो लासमा फुल राख्न नभुले आफैलाई मन परेको कसरी हेर।
हेलो हेलो, सुमीजी, सुमीजीको गीत सुन्दा सुन्दै साउन्ड आवाज चाहिँ हरायो। बाँकी अंशलाई फेरि हामी सुन्ने प्रयास गर्दै यति प्रस्तुतिको दिनुभयो यसको लागि मैले धेरै धेरै धन्यवाद सुमीजी। अर्को भेटमा फेरि बाँकी अंश सुन्ला। अहिले भने यहाँसम्म बिदा भए, अब यहाँ बिदा भइसक्नु भएको छ, नेटले पनि हामीलाई बिदा मागेको छ। अर्को साइडसम्म कुराहरू को हुनुहुन्छ? हेलो हेलो हेलो,
जी नमस्कार,
हजुर नमस्कार।
म रौतहटबाट राम पुकारा।
ओ रौतहटबाट आराम हुनुहुन्छ राम पुकारजी?
जी यहाँसम्म हजुरहरूको कृपाले उमेर अनुसार ठिकै छ।
सधैँ ठिक रहनु होला होइन, ठिक रहनु पनि पर्छ होइन। अनि
जी
हेलो,
हजुर हजुर,
अनि रामपुकारजी के छ नयाँ नौलो? अनि रौतहटतिर के छ तपाईँको, के छ?
सबै ठिकै छ। चुनावको बेला छ, निर्वाचन आएको छ, बडा राम्रो समय हो। तपाईँ जहिले पनि औषधि उपचारको बारेमा कहिले आम्ला, कहिले सेउ, सुन्तला इत्यादिको बारेमा हाम्रो कृषि प्रधान देश हो भन्नुहुन्छ, धेरै नै राम्रो हो।
हो हो
हाम्रो देशको प्रगति गर्ने एउटा यो बाटो पनि धेरै नै राम्रो हो।
हो
आज आम्लाको बारेमा भन्नुभयो, अति राम्रो धार्मिक स्थिति लिएर हालको सबै वैज्ञानिक तरिका बताउनुभयो त्रिफला चूर्णको बारेमा, धेरै नै राम्रो।
हो,
तपाईँलाई म आफ्नो परिवारको तर्फबाट धेरै धेरै आभार प्रकट गर्छु।
हस्, यहाँले पनि सुनिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ रामपुकारजी। अनि तपाईँको आफ्नो चाहिँ के छ अनि कस्तो छ, आफ्नो केमा व्यस्त हुनुहुन्छ आज भोलि अब अरू बाहेक?
म त घरमा बस्छु, रिटायर भएर 12 वर्ष भयो रिटायर भएको। तपाईँकोहरूको कुरा सुन्छु, हजुरहरूसँग कुरा गर्छु।
रामपुकारजी कस्तो हुँदो रहेछ अब यो रिटायर लाइफ होइन? सबैले अब जागिर खाएपछि त एकचोटि रिटायर हुनै पर्छ होइन? जागिरको एकचोटि रिटायर हुन्छ, त्यस जीवनकै रिटायर हुन्छ, दुईटा रिटायर त आउँछ नै। तर यो जागिर खाएर बस्नुपर्ने समय र जागिर खाँदाको समयको फरक चाहिँ कस्तो हुँदो रहेछ, के छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई त फरक लाग्दैन, हजुरहरूसँग कुरा हुन्छ त मलाई लाग्छ कि म अहिले निष्काम भावसे म राष्ट्रको सेवा गरिरहेको छु, एउटा राष्ट्र सेवक भएर राष्ट्रको सेवा गरिरहेको छु। मेरो त यस्तो आफ्नो अन्त आत्माले मेरो भन्छ।
कहिलेकाहीँ लाग्दैन अब त्यो काम गर्दाखेरिको त्यो माहौल होइन, सबैसँगको भेटघाट कुराकानी होइन, जनसम्पर्क हुँदा, अनि अहिले एक्लै घरमा बस्नु पर्दाखेरिको अलिकति खिन्नता, अलिकति खल्लो जस्तो लाग्छ कि लाग्दैन? त्यो जीवन अलिकति कस्तो मेरो जीवन त पछि परेछ भने जस्तो लाग्दैन?
लाग्यो हजुर, म त स्वास्थ्यकर्मी हो, जहिले पनि आउँछ नि, हामीहरू जनतासँग धेरै सम्पर्क हुन्छ। जी
त्यसले गर्दा पनि जस अहिले सहज रूपमा चाहिँ रिटायर लाइफ पनि सहज रूपमा चलिरहेको छ होइन?
जी जी
ओके रामपुकारजी, आफूलाई ख्याल गर्नुहोला, केयर गर्नुहोला होइन, स्वस्थ रहनुहोला। हामीसँग कुराकानी भयो यसको लागि धेरै धेरै धन्यवाद। अहिले म यहाँसँग छुट्टिएँ है त।
हजुर नमस्कार।
हस् नमस्कार। रामपुकार राजु हुन्थ्यो रौतहटदेखि, धेरै धेरै धन्यवाद उहाँलाई। अर्को साथी फेरि को हुनुहुन्छ, उहाँसँग कुरा गरिहाल्छु। हेलो हजुर, हेलो
नमस्कार सर, नमस्कार। म रामबहादुर खड्का चितवनबाट।
हजुर,
म रामबहादुर खड्का चितवनबाट।
ए चितवनबाट रामबहादुर खड्का।
हजुर हजुर सर।
अनि के छ रामबहादुरजी?
यहाँ हल्का फुल्का घाम लागेको छ। अब चैते धान रोप्ने तर्खरमा छ। चुनावपछि चाहिँ खेत रोप्ने कुरो हुन्छ।
अनि के पानी पर्यो त हिजो?
पानी हल्का हावा मात्रै आयो, यहाँ पानी परेन हजुर।
अनि धान रोप्नलाई त पानी चाहिएला त होइन र?
नै हाम्रो बोरिङहरू छ आफ्नै तरिकाको, फेरि नगरपालिकाले सुविधा दिए बोरिङ पनि छ। अनि हामी अब धमाधम चाहिँ यो चुनावपछि खेत रोप्ने तर्खरमा बसिरहेको छौँ।
ए अब धान रोप्ने पर्खाइमा अब निर्वाचन अगाडि आउँदैछ, त्यसको पर्खाइमा होइन?
हजुर, चुनावपछि लगतै खेत रोप्नु पर्यो। अनि मकै धान्ने छिमेकीहरू मकै पनि हुन्छ, हरेक खेत छ अहिले, मकै छ, लसुन, प्याज।
सबै छ अहिले। ओके ओके, रमाइलो चाहिँ सधैँ रमाइलो भइरहोस् होइन, हामी पनि कामना गर्छौँ सबैको जीवन होइन।
हजुर, रमाइलो छ हजुर। अनि रिटायर जिन्दगी नै हो, 20 वर्ष 30 वर्ष वाणिज्यमा जाएर पेन्सनमा बसेको छु सर।
अहिले भर्खर मैले पनि उहाँ रामपुकार,
एउटा भन्छ जाहेरीको 14वटा मान हुन्छ, जाहेरी छोरी भुक्ता मान भन्छ क्या सर।
अहिले भर्खर रामपुकारजीसँग मैले कुरा थिएँ, उहाँ पनि रिटायर्ड लाइफ बिताउँदै हुनुहुन्छ होइन?
हजुर, म सुनिरहेको थिएँ सर मैले।
त्यही त, अब अलिकति व्यस्त भए त ठिक छ, अब सहज होला दैनिकी काट्न पनि, तर अब सहज दैनिक काट्न यहाँको जस्तै कामहरू खेतबारीको काम यताउति नभए त अलिक गाह्रो होला होइन भन्ने कुरा।
यसो छ सर, म त यहाँ आधा घन्टा साइकलमा रद्द 14मा चाहिँ बुढाहरू वृद्ध नारीहरूको भजन हुन्छ डेली। 11 बजे हामी त्यहाँ जान्छौँ, 12 बजे पूजामा हुन्छ र 2 बजे छुट्छौँ डेली। अनि बिहान र साँझ भजन कीर्तन कुदिरहन्छु। खेतबारी बगाइचा गाई पालेको छु दुई चारवटा। म 3:30तिर उठेपछि म चाहिँ बेलुका करिब करिब 9 बजीतिर सुत्छु, बिहान सबेर उठ्छु। अनि खेतीपाती आफ्नो तालले रेडियो खोलिरहन्छु 5 बजीदेखि।
ओके, हजुर हजुर, ओके
अनि रमाइलो बसेको छु हजुर घर बगैँचा।
ओके, सधैँ सधैँ एकदम एकदम ऊर्जावान भइरहेको छ यहाँको होइन? हामी पनि एक कामना गर्छौँ रामबहादुरजी।
हजुर,
अनि के सानो टुक्रा के सुनाउने त्यहाँ?
म सुनाउँछु हजुर। भ्यागुतालाई बिर्खे टोपी छेपारोलाई चस्मा, भ्यागुतालाई बिर्खे टोपी छेपारोलाई चस्मा, मलाई पनि लैजाऊ कि गोकुल जाने बस्न, नमस्ते ढोग्दिया, नमस्ते ढोग्दिया, कृष्णजीको हेराले राधिकाको धड्कन रोकिदिया। यति नै सर।
आहा आहा आहा, मिठो प्रस्तुतिको लागि यहाँ धेरै धन्यवाद रामबहादुरजी। यस्तै अब प्रस्तुति हामीलाई गर्दै गर्नुहोला, सुनाउँदै गर्नुहोला। अहिले यहाँसँग छुट्टी है त म।
नमस्कार सर।
हस्, नमस्कार। रामबहादुर खड्का चितवनदेखि हुनुहुन्थ्यो। रमाइलो कुराहरू गइसक्नु भएको छ। अर्को साथी फेरि आइसक्नु, को आउनु भएको छ? हेलो।
अब तिम्रा मोलबाट खोले हेर्ने र मेरो लासमा फुल राख्न नभुले आफैलाई मन परेको, कसरी हेर मैले अर्कैले सिन्दुर भरेको, मोलबाट खोले हेर्ने र मेरो लासमा फुल राख्न नभुले आफैलाई मन परेको, कसरी हेर मैले अर्कैले सिन्दुर भरेको, कसरी हेरौँ मैले अर्कैले सिन्दुर भरेको। हजुर, म सुमी लिम्बू है।
एकदम एकदम मैले आवाजले चिनिसकेको थिएँ है। यति मिठो, यति मिठो
हजुर, मोबाइल अघि अलिकति नेटवर्कमा पनि समस्या थियो, म चाहिँ बोलिरहेको थिएँ, उता आवाजै गएन।
आवाज आएन, त्यसले गर्दा अनि मैले भनेको थिएँ ल फेरि अर्को उसमा चाहिँ हामी बाँकी अंशलाई सुनाउने, बाँकी अंश पनि सुनिहाल्यौँ सुमीजी होइन? होइन, अब जीवनमा यस्तो कसैमा नि यस्तो दुःख क्षण नहोस् होइन, यस्तो यहाँले भने जस्ता कुराहरू हेर्न नपरोस् होइन, सकेसम्म त्यस्तो नहोस्, हामी पनि कामना गरौँ होइन।
हजुर
भइसकेको भइसक्यो होइन, अब आउने दिनहरूमा त्यस्तो कसैमा नहोस् कामना गरौँ हामी पनि होइन। यदि मिठो प्रस्तुति दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद सुमीजी। यस्तै सम्झना गर्दै होला, फोन गर्दै गर्नु होला। अहिले यहाँसँग छुट्टी है त म।
हुन्छ, नमस्ते।
हस्, नमस्ते, बाबाई। सुमी लिम्बू हुन्थ्यो तेह्रथुमबाट। अघि अलिकति गाएर हामी बाँकी रहेको थियो, डिस्कनेक्ट भएको थियो, हामी कुरा गर्न सकेनौँ। अब भने हाम्रो गीत सुनाउनु पर्ला। हाम्रो गीत राख्छौँ फेरि यहाँहरूको लागि गणेश रसिक र कमला श्रेष्ठको स्वरमा रहेको निकै पुरानो मिठो भाका यहाँको लागि। त्यसपछि फेरि म आउँछु 82 7 21 र 82 7 36मा।
खाएर पनि नखाए पनि, खाएर पनि नखाए पनि, सिन्दुरको भर छ तिमीलाई, के को कर लाउनु र। घर बेटी नानी हो, घर बेटी नानी, आँगनमा देऊ न मलाई बास।
आँगनमा देऊ न मलाई बास, आँगनमा देऊ न मलाई बास।
परदेशी दाजु आँगनमा दिनुहुन्न बास, आँगनमा दिनुहुन्न बास, आँगनमा दिनुहुन्न बास। अहिले बाबा आउनेछन् धादाङ धुतुङ गर्नेछन्, अहिले बाबा आउनेछन् धादाङ धुतुङ गर्नेछन्। परदेशी दाजु आँगनमा दिनुहुन्न बास, आँगनमा दिनुहुन्न बास, आँगनमा दिनुहुन्न बास।
घर बेटी नानी हो, घर बेटी नानी, पिँढीमा देऊ न मलाई बास, पिँढीमा देऊ न मलाई बास, पिँढीमा देऊ न मलाई बास।
अहिले बहिनी आउनेछिन् ढिकी जातो गर्नेछिन्, अहिले बहिनी आउनेछिन् ढिकी जातो गर्नेछिन्। परदेशी दाजु पिँढीमा दिनुहुन्न बास, पिँढीमा दिनुहुन्न बास, पिँढीमा दिनुहुन्न बास।
घर बेटी नानी हो, घर बेटी नानी, चोटामा देऊ न मलाई बास, चोटामा देऊ न मलाई बास, चोटामा देऊ न मलाई बास।
अहिले आमा आउनेछिन् चुलो पोत्न थाल्नेछिन्, अहिले आमा आउनेछिन् चुलो पोत्न थाल्नेछिन्। परदेशी दाजै चोटामा दिनुहुन्न बास, चोटामा दिनुहुन्न बास, चोटामा दिनुहुन्न बास।
अरूमा आए ओढ्ने ओछ्याउने, अरूमा आए ओढ्ने ओछ्याउने, हामी आउँदा केही न केही छलो, के को कर लाउनु र।
गणेश रसिक अनि कमला श्रेष्ठको युगल स्वरको निकै पुरानो मिठो भाका अहिले यहाँलाई सुनायो। कार्यक्रम लेख विषय हामी यस्तै पुराना स्रष्टाका मिठा भाकाहरू सुनाउँदै आइरहेका छौं। जति हामीसँग उपलब्ध छन् ती यहाँसम्म पुर्याउने जमर्को हामीले गरिरहेका छौं। त्यतिखेर कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ? हेलो
हेलो, नमस्ते राजन दाई, गुड मर्निङ।
हजुर, हजुर नमस्ते, Good morning. अनि के छ धरानतिरको हालखबर?
राजन दाई, मेरो खबर अनि धरानको विशेषता त्यतातिर पनि रमाइलो घमाइलो देश राम्रै छ भनौँ न, अहिलेको समयमा भनौँ न।
अनि कस्तो कतिको तातो बढ्यो त्यहाँतिर?
तातोहरू अलिअलि अब थोरै थोरै बढ्न सुरु गरि नै रहेको छ। अनि हिजो चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो भएको थियो, तर पानी आउन सकेन। कुनै कुनै भागतिर चाहिँ पानी पर्यो भन्ने कुराहरू चाहिँ सुन्नमा आयो। तर हाम्रो
के छ अहिलेको पर्या पानीले के छ त्यहाँको कृषिलाई के छ, केलाई फाइदा छ अहिलेको पानी?
अहिलेको पानीको चाहिँ एकदमै आवश्यकता छ राजन दाई, किनकि हाम्रोमा पानी अहिले परिहाल्यो भने चाहिँ अब मकै एकदमै अब छर्ने समय भइरहेछ। अनि साथमा अब अदुवाहरू रोप्नु पर्ने है, अब बेसार रोप्ने अनि अब अरू अरू अब थुप्रै अब कामहरू पनि छ कि अहिले पानी परिदियो भने चाहिँ एकदमै राम्रो हुनेछ। अरूभन्दा पनि सबैभन्दा चाहिँ मकैलाई चाहिँ एकदमै फाइदाजनक छ। अब अरू बालीहरू त बिस्तारै केही समयपछि पानी परे पनि हुन्छ, तर यो मकैलाई चाहिँ अहिले नै तत्कालै पानी परिदियो भने चाहिँ मकै चाहिँ राम्रो हुन्छ।
अब बारीतिर होइन पानी लाग्ने ठाउँ पनि हुँदैन, अब आकाशी पानी नै चाहियो बारीलाई त होइन?
अलिकति अब त्यता पाखा बारीमा त अब आकाशकै पानी चाहिन्छ।
पाखा
अब आकाशको पानीले गर्दाखेरि खासै राम्रो पनि हुन्न। अब यस्तै कुलोको पानीले पनि भने जस्तो अब अलिक मकैलाई पनि त्यति राम्रो चाहिँ हुन्न क्या।
हुँदैन,
अलिकति आकाशकै पानी हो भने चाहिँ मौसम मिल्नुपर्छ, एकदमै राम्रो फल्छ, नभए चाहिँ अलिक फल्न गाह्रो हुन्छ।
फल्न त्यति। जस आशा गरौँ पर्ला होइन, पानी त पर्ने पनि पर्ने हो यसपाला होइन, परेको छैन।
हजुर हजुर, एकदमै आशा छ राजन दाई।
ओके, अनि आज के सुनाउनु त रोशनजी?
आज अब गीत सुनाउन अब यसो पूर्वतिरकै अब लोक भाषामा एउटा यसो गुनगुनाउँछु नि ल राजन दाई।
हजुर हस्, ओके
ल हुन्छ राजन दाई, कसरी भने।
ओके। फोन डिस्कनेक्ट भएको छ रोशनजी, तपाईँको फोन डिस्कनेक्ट भयो, फेरि प्रयास गर्नु होला। पछि हामी तपाईँको पक्कै पनि गीत सुन्नेछौँ। अर्को साथी हुनुहुन्छ, उहाँसँग कुरा गरिहाल्छु, उहाँको कुरा गरिहाल्छु। तपाईँको फोन लाइन तपाईँसँग फेरि तपाईँको बाँकी अंश हामी गीतलाई प्रश्न यहाँ साथीसँग पुऱ्याउनु जमर्को गरिन्छौँ। यतिखेर कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ? हेलो
हजुर नमस्ते,
हजुर नमस्ते, को बोल्नुभयो, कताबाट?
निमा शेर्पा काठमाडौँबाट।
निमा शेर्पा।
हजुर।
निमाजीको यतै हो र बसाइ नै यतै हो कि केही यता व्यापार व्यवसाय?
होइन, घर त सङ्खुवासभा हो,
हजुर
अनि अहिले चाहिँ बसेँ काठमाडौँ।
ए हजुर हजुर। अनि के गर्नुहुन्छ काठमाडौँमा चाहिँ?
काठमाडौँतिर म खासै अहिले चाहिँ केही गर्दिनँ, अनि त्यत्तिकै हो।
ए बसी बसाउ मात्र हो।
बसी बसाइ।
अनि घरतिर चाहिँ केही व्यवसाय केही गर्नुहुन्थ्यो कि?
घरतिर खेती किसान अब टन्नै बारीहरू छ, त्यही हो।
ए भनेपछि घरकै घराइसी काममा व्यस्तै रहनुहुन्छ।
हजुर।
अनि आफ्नो चाहिँ के छ नयाँ नौलो के छ?
नयाँ नौलो खबर सबै ठिकै छ, राम्रै छ। हिजो पानी त्यति मजाले चाहिँ परेन, अनि आज चाहिँ घाम लागिरहेको छ है मजाले।
परेन काम मजाको छ आज। अनि निमाजी के छ आज, कस्तो गीत सुनाउने त?
एउटा थोरै लोकगीत सुनाउँछु।
हजुर
हुन्छ, म खासै गाउन त आउँदैन, थोरै सुनाउँछु ल।
हजुर हस् हस् ओके।
हुन्छ। हिँड्छु आँसु झारेर जहिले नि, मलाई आफ्नो ठाने नौ कहिले नि, मनभित्रको व्यथा वियोगमा तडपिरुने, मनभित्रको व्यथा आँसु दिने निष्ठुरी मायालाई मेरो पीडा के थाहा, झारेर जहिले नि मलाई आफ्नो ठाने नौ कहिले नि, मनभित्रको व्यथा वियोगमा तडपिरुने, मनभित्रको व्यथा आँसु दिने निष्ठुरी मायालाई मेरो पीडा के थाहा हो, मेरो पीडा के थाहा। यति नै छ।
आँसु दिएरै शङ्खबाट काठमाडौँ आइपुग्यो त होइन नि तपाईँ?
होइन।
ओके, मिठो प्रस्तुतिको लागि धेरै धन्यवाद निमाजी। हामीलाई सम्झना गर्दै होला, फोन गर्दै गर्नु होला। अहिले यहाँसँग छुट्टी है त।
हस्, हुन्छ बाई।
ओके बाबा। निमा शेर्पा हुनुहुन्थ्यो, शङ्खसभाबाट काठमाडौँको बसाइमा हुनुहुन्थ्यो। अर्को साथी फेरि। हेलो हेलो
हेलो
हजुर नमस्कार, को बोल्नुभयो?
हेलो, नमस्कार राजन सर,
हजुर नमस्कार नमस्कार, को बोल्नुभयो, कताबाट?
म गगन तेह्रथुमै बोल्दैछु। अहिले चाहिँ ठ्याक्कै धनकुटाबाट।
ए ए धनकुटा पुग्नु भएको छ अहिले?
हजुर, म धनकुटातिर छु। हिजो रेडियो नेपाल धनकुटामा नि यसो भेटघाट कार्यक्रम गरियो,
ए हजुर हजुर,
त्यही भएर आज यता धनकुटैतिर छु। अब भोलितिर चाहिँ आफ्नो जिल्ला तेह्रथुमतिर जाँदैछु भनौँ न राजन सर।
तेह्रथुम। ए भनेपछि त्यो यो झापाको बसाइबाट अब तेह्रथुमको बसाइतिर केही समयलाई?
बसाइ त तेह्रथुमतिर त हुँदैन, यसो जाने काम परेर अब जाँदै गरेको हो होइन।
ओके ओके।
अनि अब यसो काम सकेर म फर्किन्छु। अहिले झापाको बसाइ मैले छोडिसकेँ, अहिले त यता धरानतिर पो बस्दैछु त म त।
ए धरानतिर हुनुहुन्छ? ए ओके।
हजुर हजुर, हिजो अनि यसो यात्रामा निस्केको, यो धनकुटा भेटातिर चाहिँ धेरै ठुलो पानी पर्यो होइन। अनि फेरि यता सदरमुकामतिर चाहिँ परेन, अनि धरानतिर नि परेन, धरानतिर नि गडाङ गुडुङ चाहिँ गऱ्यो होइन, पानी चाहिँ परेन। अनि जस यता माथितिर चाहिँ अब निकै ठुलै पानी पर्यो। अब आउँदाखेरि अलिकति गाडीमा असहज पनि के अरे भएको थियो एकछिन चाहिँ। अब हिजो कतिपय ठाउँमा के अरे पानी पर्यो नै होला भन्ने लाग्छ मलाई।
पर्यो धेरै जस्तो ठाउँमा पानी परे पनि, तर त्यस्तो अब भने जस्तो पानी चाहिँ प्राय परेन, केही ठाउँमा मात्रै पर्यो।
हजुर, भने जस्तो त अब पर्न सकेको छैन। अब अलिकति अब खेती किसान गर्ने मान्छेलाई पानीको नि आवश्यकता छ।
छैन
अब चाँडै आवश्यकता अनुसारको पानी परोस् भन्ने कामना पनि गरौँ न।
कामना पक्का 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 गगनजी। अनि कस्तो गीत सुनाउँछ गगनजी आज?
हजुर हुन्छ, तपाईँको आवाज पनि एकदम सानो मैले सुनिरहेको छु होइन?
हजुर, सानो आछ?
हजुर, एकदम सानो आइरहेछ।
मैले त तपाईँको राम्रो सुनिरहेको छु,
होइन, राम्रो तर मैले नि राम्रै सुनिरहेको छु, तर एकदम सानो क्या तपाईँको आवाज।
एकदम कम आइरहेछ।
हजुर, ल हुन्छ, म कार्यक्रमको नियमअनुसार एउटा छोटो लोक भाका गाएर म बिदा हुन्छु ल।
ओके, म यता भन्छु। हस्, ओके, हस् हस्।
हस्। चैतको महिना गुराँसै फुल्यो, ए नि हो पार्यो नि बनरातै, ख्याल ख्याल गर्दै बसीको माया, ए नि हो दिन रात मन त्यतै, ए नि हो दिन रात मन त्यतै। लु यति गरौँ है।
आहा, छोटो मिठो प्रस्तुतिलाई धेरै धेरै धन्यवाद गगनजी। यस्तै सम्झना गर्दै होला अहिले यहाँसँग छुट्टी है त।
हस् त, नमस्ते, शुभ दिन हजुर।
हस्, नमस्ते, शुभ दिन, यहाँको पनि शुभ दिन रहोस्। गगन तेह्रथुम हुनुहुन्थ्यो धनकुटाबाट। अर्को साथी हुनुहुन्छ, फेरि कहाँबाट को हुनुहुन्छ उहाँसँग कुरा गरिहाल्छु। हामी पनि कार्यक्रम निकै अगाडि अगाडि आइसकेका छौँ, म कुरा गरिहाल्छु। कहाँबाट को हुनुहुन्छ? हेलो हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, को बोल्नुभयो कताबाट?
म इटरी सुनसरी जिल्लाबाट युवराज पोखरेल बोल्दैछु। हजुर
हेमराज।
हजुर
हजुर, आवाज अलिकति कम भयो कि क्या?
हजुर, एकदम डिस्टर्ब आइरहेको रहेछ, किन हो? हजुर म इटरी सुनसरी जिल्लाबाट युवराज पोखरेल बोल्दैछु। हजुर हजुर
ए, युवराज पोखरेल। हजुर, अनि युवराजजी के छ, आराम हुनुहुन्छ?
आरामै छु हजुर। अहिलेसम्म कति फोन गर्दा लाग्दैन, आज चाहिँ पूर्वबाट घाम झुल्के जस्तो भयो हजुर।
अब यो यस्तै छ फोन, धेरै साथीहरूले अब 77 जिल्लाबाट फोन आउँछ होइन, कति बेला कसको फोन लाग्छ थाहै हुन्न, यो एउटा चिठै ताने जस्तो हुन्छ फोन चाहिँ होइन। एनिवे जस फोन लागेको छ खुसी रहनु होला, फोन नलागे दुखी नहुनु, फोन पक्का पनि लाग्छ, कुराकानी पनि हुन्छ युवराजजी होइन।
हजुर
अनि नयाँ नौलो के छ युवराजजी?
हजुर, नयाँ नौलो त हजुर यो आउँदै गरेको होली र चुनावको हजुरहरू रेडियो नेपाललाई कोटी कोटी शुभकामना।
हजुर,
अनि हेर्नु कहिले के सूर्य भन्छन्, कहिले घन्टी भन्छन्, कहिले गाछी भन्छन्, त्यस्तै आउने जाने भइराखिरहेछ। अँगालो हालाहाल छ अहिले, आज त के के नपाए जस्तो छ, तर त्यो सकिएको भोलिपल्टदेखि बन्द हजुर, फेरि कहिले पाउने त्यस्ता अँगाला
ओके, त्यो दिन पक्का पनि हो। खुसी अब दुःख, अब हार जित खेल हार जित हुन्छ भने जस्तै होइन, केही न केही एउटा हार्ने एउटा जित्ने त पक्का पनि भइहाल्छ होइन।
त्यस्तै। हजुर
अब भोलिका दिनहरूमा जित्ने हार्ने त्यो हामी छँदैछ, त्यो हेरौँला।
हजुर
अनि युवराजजी, अनि के छ आज सानो छोटो गीत के सुनाउनुहुन्छ त?
हजुर, एउटा सानो लगाइहालौँ होला, पुरानो मेरो हाम्रो पालाको हजुर।
हो त्यहाँ, ओके हजुर।
साह्रोमा डाँडो पानी बतास, हो साह्रोमा डाँडो पानी बतास, पानी बतास, मलाई चिमट्ने माया कता छ, मलाई चिमट्ने माया कता छ। साना माता गटी पो खेल्दथ्यौँ, साना माता गटी पो खेल्दथ्यौँ, हो माया प्रीतिका कुरा बोल्दथ्यौँ। साह्रोमा डाँडो पानी बतास, ल है साह्रोमा डाँडो पानी बतास, पानी बतास, मलाई जिस्काउने माया कता छ, मलाई जिस्काउने माया कता छ।
युवराजजी छोटो,
सके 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 मायालुहरूले सके।
ओके, धेरै धेरै धन्यवाद युवराजजी, छोटो मिठो गीतको लागि। यस्तै सम्झना गर्दै होला। अहिले यहाँसम्म छुट्टै युवराज पोखरेल हुन्थ्यो इटहरीबाट। हामी समयको निकै अगाडि आइसकेको छ, अब जाने बेला पनि भइसक्यो। जाँदा जाँदै अब हाम्रो भाका राख्छौँ तीर्थ कुमारीको स्वरमा रहेको मिठो भाका यहाँसम्म छोड्दै कार्यक्रम लेख बेसबाट प्राविधिक मित्र मोहम्मद असलम अनि म प्रस्तुता राजन छेत्री पनि बिदा हुन्छु। 11 बजी यहाँले समाचार सुन्न सक्नुहुन्छ। रेडियो नेपाल सुन्दै गर्नुहोला।
जरुर
ए हजुर याद रहोस् मेरो जरुर,
माया भन्दा ठुलो के छ र?
प्यार भन्दा ठुलो के छ र।
ए हजुर माया रहोस् मेरो जरुर,
ए हजुर याद रहोस् मेरो जरुर,
माया भन्दा ठुलो के छ र?
प्यार भन्दा ठुलो के छ र।
हेर राखेको छु मैले कोरेर।
ए हजुर माया रहोस् मेरो जरुर,
ए हजुर याद रहोस् मेरो जरुर,
माया भन्दा ठुलो के छ र?
प्यार भन्दा ठुलो के छ र?
हजुरको मुहार हँसिलो देख्छु, हाँस्नु नै किन पर्छ र?
हजुरलाई देख्दा आफ्नो जस्तो लाग्छ, हो भन्नु किन पर्छ र?
ए हजुर माया रहोस् मेरो जरुर,
ए हजुर याद रहोस् मेरो जरुर,
माया भन्दा ठुलो के छ र?
प्यार भन्दा ठुलो के छ र?
ए हजुर माया रहोस् मेरो जरुर,
ए हजुर याद रहोस् मेरो जरुर,
माया भन्दा ठुलो के छ र?
प्यार भन्दा ठुलो के